दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। देउबाको ज्योतिषको खुलासा, सत्ता गठबन्धनमा महाखड्कोको योग बनिरहेको छ। देउबाका ज्योतिषले गरे सरकार ढल्ने घोषणा। विराटनगर पुगेर प्रचण्डले भने बालेन्द्र हर्क साम्पाङलाई आफ्नै मान्छे ठान्छु। महाशिवरात्रि बिहान 11 बजे सम्म 2 लाख दर्शनार्थीले गरे पशुपतिनाथको दर्शन, करिब 5 लाखले आज दर्शन गर्दै पूर्व पश्चिम होला कि राजमार्ग जनताका समस्या बुझ्न उपयोगी भएको पूर्व प्रधानमन्त्री दाहालको भनाई। टुडीखेलमा भव्य रूपमा मनायो सेनाले सेना दिवस, तस्बिरसहित आजको समाचारमा। त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाह सक्रियता, नेपाली सेनाले दिनेछ साथ, यस्तो छ भित्रभित्रको रणनीति, सुरक्षा व्यवस्थामा चुनौती थपिएको सेनाको भनाइ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच मिलेको त्यो एजेन्डा र पछिल्लो संयोगले के सन्देश दिन खोज्दैछ? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदा बालेन शाह होस् वा हर्क साम्पाङ जो आए पनि केही फरक नपर्ने बताएका छन्। विराटनगर प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा बोल्दै बालेन्द्र हर्क साम्पाङलाई लोकतन्त्रको फुलबारीको फुल भनिसकेकाले आफ्नै ठान्ने बताएका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा हर्क साम्पाङ जस्ता मान्छे जितेर गए के हुन्छ भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा उनले भने के फरक पर्छ र, हर्क साम्पाङ आए पनि केही फरक पर्दैन, बालेन आए पनि केही फरक पर्नेवाला छैन, अरू आए पनि केही फरक पर्दैन। मैले उनीहरूलाई लोकतन्त्रका फुलबारीको फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन, त्यसैले उनीहरूलाई त मैले आफ्नो मान्छे ठानेको छु। उनले आफूहरूले संविधान बनाउने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर नो not decent राखेको स्मरण समेत गरेका छन्। साथै यो सरकार केही दिनमै ढल्न सक्ने पनि उनको दाबी छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देशव्यापी रूपमा अभियानमा छन्। माओवादी अध्यक्ष दाहालले पार्टीभित्र कुनै पनि गुट नरहेको समेत बताएका छन्। पार्टी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले व्यवहार देखाएका थिए। झापामा उनले मञ्चमा बोल्दै गर्दा आफूलाई बोल्ने समय नदिएको भन्दै रिसाएर नबोली फर्किएका थिए। उक्त व्यवहारको चितवनमा मंगलबार स्पष्टीकरण दिँदै श्रेष्ठले आफू मानसिक रूपमा प्रेसरमा रहेको बताएका थिए। श्रेष्ठको उक्त व्यवहारको पार्टीभित्रै आलोचना भएको छ भने बाहिर पनि माओवादीभित्र विवाद रहेको भन्ने सन्देश गएको छ, जसको बचाउमा पार्टी अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिएका छन्। तराई मधेस अभियान अन्तर्गत विराटनगरमा पुगेका उनले आज बुधबार पार्टीभित्र आन्तरिक मनमुटाव केही नभएको स्पष्ट पारे। महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा फागुन 7 गते जारी सन्देशबाट पुरातन दरबारिया शक्तिमा एकाएक रक्त सञ्चार भएको छ। सङ्घीयता, धर्मनिरपेक्षता जस्ता एजेन्डा असफल भएको भन्ने भाष्य जबरजस्त स्थापित गर्न खोजिएको छ। उता पाथिभरा केबल कारमा देखिएको आन्दोलनमा विभिन्न पक्षले राजनीतिकरण गरिरहेका बेला जनतासँग माओवादी मधेस तराई अभियानमा रहेका प्रचण्डले पनि पाथिभरा केबल कारलाई साथ दिने भनेर चेतावनी दिएका छन्। केबल कारको नाममा कथित पहिचानवादी आन्दोलन उचालिनु, प्रचण्डले आन्दोलनप्रति समर्थन गर्न सकिन्छ भनी उकास्नु, पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशप्रति माओवादीले मौनता देखाउनुका बीच गजबको तालमेल मिलेको देखिएको छ। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न गर्नुपर्दछ। केबल कारको नाममा कैथानपछि कथित पहिचानवादी आन्दोलन उचालिनुले प्रचण्डले साथ दिनु, राजाको बारेमा केही नबोल्नु पनि यो भित्रभित्रै सेटिङ भएको मान्न सकिन्छ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवस 2081 फागुन 7 मा दिएको सन्देशमा भनेका थिए। पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 मा दिएको सन्देशले नेपाली राजनीतिक वृत्तमा एकाएक तरङ्ग ल्याएको छ। चिया चौतारी सडक सदनमा समेत पूर्व राजा शाहको सन्देशले प्रवेश पाएर बहस सुरु छेडिएको छ। दुईपटक राजा बनेका पूर्व राजा ज्ञानेन्द्रले पहिलोपटक नाबालक हुँदा 2007 साल फागुन 7 गते श्रीपेच हजुरबुबा त्रिभुवनलाई फिर्ता दिएका थिए।
दर्शक महानुभाव, त्यसैगरी भगवान शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विविधपूर्वक पूजा आराधना र दर्शन गरी मनाइँदैछ। फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने शिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। परमानन्दले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारणा गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद प्राडा देवबडी भट्टराईले बताएका छन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित रहेको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्रणालीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि मनाइने गरिएको छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतोलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनी महादेवको शिवत्व जगतको कल्याण गर्ने तत्त्वले गर्दा फागुनमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको हो भन्ने पनि भनाइ छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास समेत रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसबाट ऊर्जा मन्त्री भएका दीपक खड्का एकपछि अर्को निर्णयमा विवादित बन्दै गएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङलाई हटाउने प्रस्ताव मन्त्री परिषदको बैठकमा आफ्नो खल्तीमा लिएर गएका ऊर्जा मन्त्री दीपक खड्काको प्रस्ताव हिजो बसेको मन्त्री परिषद बैठकमा चाइचुई समेत नभएपछि नेपाल भारत विद्युत आदान प्रदान समितिको गत माघ 30 गते बसेको बैठकको निर्णय तिलको गेडामा प्वाल खोज्ने उपक्रमको विषयलाई लिएर आज 24 घण्टे स्पष्टीकरण सोधिएको छ। जबकि उक्त विषयमा भएको निर्णय विद्युत प्राधिकरण सञ्चालक समितिमा अनुमोदन गराउने परम्परा रहिआएको छ। तर दीपक खड्का ऊर्जा मन्त्री भएपछि प्राधिकरण सञ्चालक समितिको बैठक एकाध बाहेक बसेकै छैन। प्राधिकरणले भारतको केन्द्रीय विद्युत प्राधिकरणसँग गरेको विद्युत आदान प्रदान समितिको बैठकमा गरेको निर्णय सार्वजनिक भएपछि ऊर्जा मन्त्रीले तिलको गेडामा प्वाल खोजेका हुन्। प्राधिकरणले आज विज्ञप्ति जारी गर्दै उक्त बैठकमा भएका निर्णय प्राधिकरणको सञ्चालक समिति र विद्युत नियमन आयोगबाट सहमति सम्मति हुने गरी निर्णय गरेको थियो। नेपाल भारत बीचको विद्युत आदान प्रदान सम्झौता अन्तर्गत विद्युत आदान प्रदान समितिको गत माघ 30 गते भारतको नयाँ दिल्लीमा सम्पन्न बैठकबाट भएका निर्णयका बारेमा विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा भइरहेका टिक्का टिप्पणीप्रति आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। सन् 1985 देखि कार्यान्वयनमा आएको समितिको बैठक भारतको केन्द्रीय विद्युत प्राधिकरणको सदस्य र कार्यकारी निर्देशकको सहअध्यक्षतामा बस्ने व्यवस्था रहेको छ। सोही बमोजिम बसेको बैठकबाट सन् 2025 को अप्रिलबाट 2026 को मार्चसम्मका लागि 132, 33 र 11 केबी प्रसारण लाइन मार्फत आदान प्रदान गरिने विद्युतको प्रति युनिट दर क्रमशः 8, 10, 8, 78 र 9 41 भारतीय रुपियाँ तय गरिएको थियो। विगतका वर्षहरूमा औसत रुपियाँ 5-5% मूल्यवृद्धि हुने गरेकोमा यस वर्षको बैठक सन् 2024 अप्रेलदेखि 2025 मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% मात्रै वृद्धि हुने व्यवस्था गरिएको छ। हाल तय गरिएको दर अहिलेसम्मकै सबैभन्दा कम वृद्धि भएको दर हो। आवश्यक परेमा मात्र उक्त सम्झौता बमोजिम मुख्य काममा अगाडि बढ्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी अध्यादेश ल्याएको 25 दिन बित्दा पनि स्वीकृति हुने अवस्था नदेखिएपछि सत्तारूढ दलहरू वैकल्पिक उपायको खोजीमा जुटेका छन्। गत माघ 18 गते सरकारले 6वटा अध्यादेश ल्याएको थियो, तर राष्ट्रिय सभामा सरकारको बहुमत नपुगेपछि रोकियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरी बाँकी 5वटा अध्यादेश पनि स्वीकृति नगर्ने अडानबाट पछाडि नहटेपछि काङ्ग्रेस र नेकपा एमाले दोस्रो विकल्पको जुटेका छन्। सत्तारूढ दलको नजिर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा पसेको छ। सो पार्टीले अध्यादेश स्वीकृति गर्न फकाउने नमानी पार्टी विभाजन गर्न सहज हुने व्यवस्था गरी राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने तयारीमा लागेको सत्तारूढ दलका नेताहरूले बताएका छन्।